प्राइम इलेक्सन अपडेटमा स्वागत छ। म पुण्यप्रसाद धमला। हामी दिनभर जसो प्राइम टाइम्स टेलिभिजन मार्फत तपाईहरुलाई कुन मतदान स्थल र केन्द्रमा कसरी मतदान भइरहेको छ, मतदाताको उपस्थिति कस्तो छ र मतदानका क्रममा शीर्ष नेताहरूले जुन राज्यका विभिन्न अङ्गमा रहेका संवैधानिक अङ्ग विभिन्न नियोगहरूमा रहेका विशिष्ट व्यक्तिहरूले मतदान गर्दा के कस्तो प्रतिक्रिया दिए र कस्तो उत्सवका रूपमा यो स्थानीय तह निर्वाचनलाई हेरिएको छ, स्थलगत रूपमा हाम्रा संवाददाता मार्फत तपाईलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ र विभिन्न अपडेटहरू दिइरहेका छौँ। पछिल्लो निर्वाचन आयोगबाट प्राप्त पछिल्लो अपडेट अनुसार 2 बजेसम्म 41% मतदान सम्पन्न भएको भनिएको छ र यो क्रम अहिले यति बेलासम्म आउँदा यो केही बढिरहेको छ, किनकि तीव्र उत्साहका साथ मतदाताहरू लामबद्ध भएर मतदान गरिरहेका छन्। केही स्थानमा पानी परेका कारण मतदानमा केही कठिनाई भएको छ भने केही एक दर्जन हाराहारीका केही निर्वाचन स्थलहरूमा मतदान केन्द्रहरूमा दोहोरो झडप भएको छ र झडपका कारण मतदानको क्रम केही स्थगित भएको अवस्था छ भने पूर्ण रूपमा भने रोकिएको मतदान पूर्ण रूपमा रोकिएको नहुने भनेर निर्वाचन आयोगले आधिकारिक रूपमा कुनै त्यस्तो पुष्टि गरिरहेको अवस्था छैन। र काभ्रेको पाँचखाल स्थित श्रीराम माध्यमिक विद्यालयको मतदान स्थल नै तोडफोड गरिएको छ। त्यहाँ मतपेटिकामा तोडफोड गरिएको छ, मतपत्र मतदान स्थलमा रहेको मतपत्र च्यातिएको छ र त्यहाँ पुनः मतदानको प्रक्रिया अगाडि बढाइएको भनेर प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेले जानकारी गराउनु भएको अवस्था छ। काभ्रेको पाँचखाल स्थित श्रीराम माध्यमिक विद्यालयको मतदान स्थलमा के कस्तो गतिविधि देखिएको छ यसको पनि हामी तपाईँलाई अपडेट दिनेछौँ, देखाउनेछौँ के कस्ता दृश्यहरू देखिएका छन् त्यहाँ, यसको अपडेट दिनेछौँ। र यति बेला भने देशभर स्थानीय तह निर्वाचनको माहौल छ। मतदाताहरू राजनीतिक दलप्रति विगतमा उम्मेद्वार बनेर निर्वाचन जितेर आएका जनप्रतिनिधिले अपेक्षा पुरा गर्ने गरी काम नगरे पनि उत्साहित छन्। कतिपय स्थानमा त यसको बदलाको भावले हामी मतदानमा उपस्थित भएका छौँ, कतिपयमा मन नभई नभए पनि आफ्नो प्रतिनिधि छान्न उपस्थित भएका छौँ भनेर मतदाताहरूले प्रतिक्रिया दिइरहेका छन्। र स्थानीय तहको यो निर्वाचनको कुरा गर्नुपर्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको दोस्रो स्थानीय तह निर्वाचन पनि हो। यसलाई एउटा उत्सवका रूपमा उपयोग गर्नुपर्छ भन्ने आम माहौल बनिरहेको छ। र सँगसँगै सरकारले 2000 माघ 24 गते निर्वाचन गर्ने निर्णय गरेपछि नै निर्वाचनको माहौल देशैभर देखिएको थियो र यति बेला देशभरका 10,756वटा मतदान स्थलमा रहेका 21,955 मतदान केन्द्रमा मतदान भइरहेको छ। केही छिटपुट मतदान स्थलमा यति बेला झडपका कारण मतदानको क्रम रोकिएको छ। यद्यपि यो क्रम रोकिएर अर्को दिन सर्ने हो वा केही प्रयास गरेर आजै मतदानको काम सुरु हुन्छ भन्ने बारेमा भने निर्वाचन आयोगले आधिकारिक रूपमा जानकारी गराइरहेको छैन। र यसलाई जनप्रतिनिधि बन्ने भन्दै उम्मेदवारी दिएका व्यक्तिहरूको अग्नि परीक्षाका रूपमा समेत यसलाई हेरिएको छ। 35,221 जना 21 पदमा निर्वाचन हुने, 21 यति पद 35,221 जना निर्वाचित हुने यो निर्वाचनमा निकै धेरै उम्मेद्वारहरू जुन चुनावी मैदानमा छन् र यो चुनाव मार्फत उनीहरूको भाग्य परीक्षा हुँदैछ। यो मतदाताको कुरा गर्नुपर्दा 1,77,33,723 मतदाता निर्वाचन आयोगले निर्वाचनमा सहभागी हुने भनेर सार्वजनिक गरेको छ। यिनै मतदाताहरूले 35,221 पदका लागि उम्मेद्वार दिएका 1,45,011 जनाको भाग्य फैसलाको छिनोफानो गर्दैछन्। 5 बजेसम्म, साँझ 5 बजेसम्म लाइनमा लागेका मतदाताहरूले व्यक्त गरेको अभिमत एउटा बन्द बाकसमा पर्नेछ र त्यो गणनापछि आउने रिजल्टलाई सबै राजनीतिक दलहरूले उम्मेद्वारले शिरोधार्य गर्नुपर्नेछ, स्वीकार गर्नुपर्नेछ, किनकि यो लोकतान्त्रिक प्रतिस्पर्धामा आएको परिणामलाई सबैले स्वीकार्नुपर्छ, किनकि जनता भनौँ अझ मतदाता भनौँ उनीहरूको अभिमत नै अन्तिम र निर्णायक हुन्छ लोकतान्त्रिक प्रतिस्पर्धामा। र 753वटै स्थानीय तहमा के कसरी निर्वाचन भइरहेको छ हामी तपाईहरूलाई जिल्लाबाट पनि जिल्ला जिल्लाबाट विभिन्न मतदान स्थलबाट के भइरहेको छ यसको अपडेट दिनेछौँ। यति बेला भने हामी कञ्चनपुर जिल्लातर्फ लाग्छौँ। कञ्चनपुर जिल्लामा दिल्लीराज पन्त जोडिनु भएको छ। दिल्लीजी, के छ कञ्चनपुरमा, कसरी मतदान भइरहेको छ, यहाँको पछिल्लो अपडेट गराउनुहोस् न।
हजुर पुण्यजी, पक्कै पनि अहिले देशैभर चुनावी चाहिँ चहल पहल बढेकै अवस्थामा आज चाहिँ मतदान सुरु गरिएको छ। यहाँ कञ्चनपुरमा पनि त्यसै उसमा चाहिँ कञ्चनपुरमा पनि बिहान 7 बजेदेखि नै मतदान एकदमै सौहार्दपूर्ण वातावरणमा सुचारू भइसकेको अवस्था थियो। अब छुटफुट दुई ठाउँमा चाहिँ मतदान स्थगित भएको अवस्था हो पुण्यजी। कञ्चनपुरको एउटा चाहिँ भीमदत्त नगरपालिकाको वडा नम्बर 9 मा स्थगित भएको छ भने अर्को चाहिँ पुनर्वास नगरपालिकाको वडा नम्बर 10 मा चाहिँ स्थगित भएको अवस्था छ। अहिलेसम्म हामीले जानकारी पाएअनुसार, निर्वाचन कार्यालयबाट जानकारी पाएअनुसार करिब करिब 40% भन्दा बढी मत खसिसकेको अवस्था छ, जसमा चाहिँ अहिले हाम्रो पुरै टोटल कञ्चनपुर जिल्लाका मतदाता सङ्ख्या भनेको 2,95,354 जना रहेका छन्, जसमा चाहिँ 9 यो स्थानीय तहमा चाहिँ 92 वडाहरूमा चाहिँ अहिले चाहिँ मतदान सुरु भएको अवस्था छ पुण्यजी।
मतदान भएको अवस्था हो वा के हो?
हजुर पुण्यजी।
जुन भयरहित वातावरणमा मतदाताले आफ्नो अभिमत प्रकट गरिरहेका छन् कि निर्वाचन यो मतदानकै क्रममा पनि जुन उम्मेदवारहरूले मतदान स्थलमा उपस्थित भएर प्रभावित पारिरहेका छन् भन्ने कुरा पनि आइरहेको छ। कञ्चनपुरको हकमा के छ?
पुण्यजी, अब त्यसमा अहिलेसम्म त्यस्तो खासै प्रभावको रूपमा चाहिँ त्यसरी देखिएको अवस्था छैन। अब एक ठाउँमा चाहिँ अब बिहान अलिकति पानी परेपछि त्यसमा चाहिँ अब पानी परेपछि भित्र जाने अवस्थामा, कोठाभित्र जाने अवस्थामा त्यहाँ चाहिँ रहेका विभिन्न पार्टीका एजेन्टहरू चाहिँ भित्र जाने अवस्थामा त्यहाँ चाहिँ अलिकति असामान्य परिस्थिति देखिएको अवस्था हो भने अर्को त्यो शुक्र जो मैले पुनर्वास नगरपालिकाको कुरा गरेँ, त्यहाँ चाहिँ एउटा फर्जी मत, मृत्यु भइसकेको मान्छेको नाममा चाहिँ एउटा चाहिँ मत हाल्ने अवस्थामा चाहिँ पक्रिएको र त्यहाँ चाहिँ अलिकति विवाद भएर अहिले चाहिँ त्यहाँ छलफल जारी नै रहेको छ भने यता 9 नम्बर वडा भीमदत्त नगरपालिकाको 9 नम्बर वडामा चाहिँ पुनः सुचारू भइसकेको अवस्था जानकारी चाहिँ हामीले पाएका छौँ पुण्यजी।
जस्तै दुईवटा निर्वाचन स्थलमा चाहिँ मतदान स्थगित भयो भन्नुभएको छ यहाँले, पुनः मतदान गराउने प्रक्रिया अथवा पहल भइरहेको छ अथवा अर्को दिनको लागि नै स्थगन गरेको, के छ यसको अपडेट?
पुण्यजी, त्यसमा चाहिँ अब जो मैले पुनर्वास नगरपालिकाको कुरा गरेँ त्यसमा चाहिँ छलफल चलिरहेको अवस्था छ। अब त्यहाँ सर्वदलीय बैठक बसेर के हुन्छ निष्कर्ष निक्लिन बाँकी छ भने उता भीमदत्त नगरपालिकाको वडा नम्बर 9 मा चाहिँ पुनः सुचारू भइसकेको अवस्था छ। त्यहाँ चाहिँ अब कुनै विवाद चाहिँ देखिएको छैन। त्यहाँ चाहिँ अलिकति हातपात भएको अवस्थामा अब निर्वाचन अधिकृतले नै ठिकै छ, अब यो सामान्य हो भनेर त्यो चाहिँ मानिसकेपछि अब चाहिँ अहिले सुचारू भइसकेको अवस्था हो पुण्यजी।
जस्तै यो जिल्लामा पनि निकै धेरै स्वतन्त्र उम्मेदवारहरू चुनावी मैदानमा छन्, जुन राजनीतिप्रति मतदातामा पनि एक किसिमको वितृष्णा छ, जुन हिजोका उम्मेदवारले गरेको प्रतिबद्धता पुरा भएन भनिएको छ। के छ उनीहरूले कस्तो विवेक प्रयोग गर्छौँ, कस्ता उम्मेदवारलाई रोज्छौँ भनिरहेका छन्? दलीय पात्र, राजनीतिक दलको आस्थाको आधारमा भोट दिएको अथवा दिने कुरा गरिरहेका छन्, अथवा राम्रो व्यक्ति, सक्षम व्यक्तिलाई चाहिँ एउटा व्यक्ति हेरेर अब उम्मेदवार छान्छौँ भनिरहेको अवस्था छ। के छ प्रतिक्रिया लिनुभएको छ मतदातासँग?
हजुर पुण्यजी, अब यो कञ्चनपुर जिल्लामा करिब 478 पदाधिकारीको चाहिँ निर्वाचन हो, जसमा चाहिँ अहिले उम्मेदवारीको सङ्ख्या चाहिँ 2141 जना रहेछन्, जसमा चाहिँ स्वतन्त्र र विभिन्न दलहरू गरेर चाहिँ 2141 जनाले चाहिँ उम्मेदवारी दर्ता गरिसकेको अवस्था छ। अब यसमा हामीले चाहिँ अब गाउँघरतिर बुझ्दाखेरि अहिलेको निर्वाचनमा चाहिँ पछिल्ला गएका निर्वाचनमा चाहिँ हामीले चाहिँ पार्टी हेरेर भोट दिएका थियौँ र यसरी चाहिँ हामी पार्टी हेर्दैन, जो चाहिँ सक्षम हुन्छ, पार्टी जोसुकै होस्, जो चाहिँ सक्षम छ उसलाई चाहिँ हामी चाहिँ निर्वाचित गर्छौँ भनेर चाहिँ स्थानीय जनताहरू चाहिँ लागि परेका छन्। अब पार्टीका दल कार्यकर्ताहरूले चाहिँ अब हाम्रो पार्टी नै हो, पार्टीलाई चाहिँ जिताउनुपर्छ, पार्टीलाई राख्नुपर्छ भन्ने उनीहरूको चाहिँ त्यस्तो धारणा छ भने स्थानीय जो गाउँलेहरू छन्, गाउँमा बस्ने मान्छेहरू छन्, जनताहरू छन्, उनीहरूले चाहिँ अब सक्षम मान्छेलाई चाहिँ गर्नुपर्छ। हामीले योभन्दा पहिले पनि पार्टीकै हिसाबले चाहिँ निर्वाचित गरायौँ, तर कसैले खासै विकास गरेन, त्यत्तिकै जहाँ पनि रोडै बनायौँ अनि बाटोघाटो मात्रै बनायौँ भन्ने हो। खासै चाहिँ जो खास उपलब्धि हुनुपर्ने हो त्यो चाहिँ गरेन, आफूले पनि भ्रष्टाचार चाहिँ एकदमै मौलायो भनेर त्यसरी चाहिँ अहिले चाहिँ हामीले चाहिँ तिनीहरूको चाहिँ सूचना पाइरहेका छौँ, जानकारी पाइरहेका छौँ।
हस्, यहाँको यो जानकारीको लागि अपडेट लिएर बस्नुहोला, हामी यहाँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो दिल्लीराज पन्त कञ्चनपुरबाट। कञ्चनपुरमा केही स्थानमा झडप र सामान्य जुन मतदान स्थगनको अवस्था भए पनि अन्य क्षेत्रमा सहज रूपमा मतदान भइरहेको भनेर जानकारी गराउनु भएको थियो। यद्यपि यहाँ पनि जुन निर्वाचनमा, विगतको निर्वाचनमा प्रतिबद्धता गर्ने दलीय उम्मेदवार जो जितेर जुन स्थानीय तहका प्रमुख बने अथवा सदस्यका रूपमा आए उनीहरूले गरेको कामबाट असन्तुष्टि पनि व्यक्त भइरहेको छ। अब हामी तपाईँहरूलाई काभ्रेको पाँचखाल नगरपालिकाको वडा नम्बर 13 स्थित श्रीराम माध्यमिक विद्यालय मतदान केन्द्रमा भइरहेको मतदान स्थगन भएको तर्फ जोड्न चाहन्छौँ, जहाँ मतदान चलिरहेको समयमा दोहोरो झडप एउटा हुने स्थिति सिर्जना भइसकेपछि मतदान स्थगन भएको छ। हामी काभ्रेको पाँचखाल नगरपालिकाको वडा नम्बर 13 स्थित श्रीराम माध्यमिक विद्यालय मतदान केन्द्रमा मतदान स्थगन भएकोतर्फ यहाँहरूलाई जोड्न चाहन्छौँ। के भएको थियो त्यहाँको अवस्था हामी दृश्य पनि देखाउँछौँ तपाईँहरूलाई। मतदान अधिकृतले धाँधली गरेको भन्दै आक्रोशित भिडले मतपेटिका तोडफोड गरेपछि मतदान स्थगित भएको अवस्था छ। यहाँ झडपको दृश्य तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ। भिड निकै नै आक्रोशित भएको छ। भिडले मतपेटिका, कुर्सी, टेबल लगायतका निर्वाचन सामग्री तोडफोड गरिरहेका छन् र यहाँ भागाभागको दृश्य पैदा भएको छ र प्रहरीले यो क्रम केही समयसम्म चलेको देखिन्छ र भागाभाग भइसकेपछि जुन मतदान स्वैच्छिक रूपमा गराउनुपर्छ भन्ने एउटा पक्षले चाहिँ उनीहरूलाई लखटिसकेपछि, सुरक्षाकर्मीले लखटिसकेपछि त्यहाँ भागाभाग मचिन्छ। यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। काभ्रेको पाँचखाल नगरपालिका वडा नम्बर 13 स्थित श्रीराम माध्यमिक विद्यालय क्षेत्रको, जहाँ मतदान अधिकृतले एकैजनालाई 10वटा मतपत्र दिएको भन्दै सत्तारूढ दलका कार्यकर्ताहरूले विरोध गर्दै तोडफोड गरेका थिए र जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी प्रमुख एसपी चक्रराज जोशीले मतपत्रको विषयमा विवाद हुँदा झडप भएको भनेर हामीलाई प्रतिक्रिया दिनुभएको छ र काभ्रेको पाँचखाल स्थित यो विवाद भएको मतदान स्थलको मतदानको प्रक्रियालाई पुनः सुचारू गराउन प्रयास भइरहेको भनेर हामीलाई प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेले जानकारी दिनुभएको छ। यद्यपि घटना के भएको हो र के पहल भइरहेको छ भन्ने बारेमा थप अपडेट दिनका लागि उहाँलाई टेलिफोन सम्पर्कले भने प्रयास हामीले गरेका थियौँ, तर उहाँले व्यस्त रहेको, यही विवादलाई मिलाउने क्रममा रहेको भन्दै हामीसँग टेलिफोन मार्फत प्रतिक्रिया दिन भने चाहनु भएको छैन। यद्यपि काभ्रेको पाँचखाल स्थित श्रीराम माध्यमिक विद्यालयको मतदान स्थलमा तोडफोड भइसकेपछि, दुई पक्षबीच झडपको अवस्था भइसकेपछि यति बेला भने मतदानको प्रक्रिया रोकिएको छ। यो दुई पक्षलाई राखेर विवाद सुल्झ्याएर अगाडि बढ्छ या स्थगन हुन्छ यो भने हेर्न बाँकी नै छ। हामी तपाईँहरूलाई हरेक जिल्ला मार्फत जिल्लाका स्थानीय तह र स्थानीय तहका विभिन्न स्थानहरूमा भइरहेको मतदान स्थल र केन्द्रमा के भइरहेको छ, कसरी मतदानको प्रक्रिया अगाडि बढाइँदैछ भन्ने विषयमा तपाईँहरूलाई हामी पल पलको अपडेट दिइरहेका छौँ प्राइम इलेक्सन अपडेट मार्फत। हामी दिनभर जसो यहाँहरूलाई यो अपडेट दिइ नै रहनेछौँ र सँगसँगै मतदानको प्रक्रिया सकिसकेपछि मतपेटिकालाई कसरी सुरक्षित गरिन्छ, त्यसलाई सिल गर्ने, मुचुल्का उठाउने र सँगसँगै मतपेटिकालाई सुरक्षित तरिकाले मतगणना स्थलसम्म पुर्याउने गतिविधिका अपडेट समेत तपाईँहरूलाई हामी दिँदै जानेछौँ निरन्तर हरेक पल। र सँगसँगै मतगणना स्थलमा पुर्याइसकेपछि जुन सर्वदलीय बैठक बसेर एउटा निर्णय गर्दै मतगणना सुरु भएदेखि नतिजा नआउँदासम्मका हरेक पलका अपडेट तपाईँलाई हामी प्राइम टाइम्स टेलिभिजन मार्फत, प्राइम इलेक्सन अपडेट मार्फत जोड्दै जानेछौँ, जोडिरहनेछौँ। र विशेष गरी कुरा गर्नुपर्दा 753वटा स्थानीय तहमा मतदान भइरहेको छ। यति बेला केही स्थानमा सामान्य मौसमी प्रभावले मतदानको प्रक्रिया केही प्रभावित भएको छ भने केही स्थानमा दर्जन हाराहारीका स्थानमा जुन झडपको स्थिति सिर्जना भएको छ, जसका कारण मतदानको प्रक्रिया केही विलम्ब भइरहेको छ, केही ठाउँमा स्थगन भइरहेको छ। यद्यपि निर्वाचन आयोगले अहिलेसम्म मतदान रोकिएको भनेर औपचारिक रूपमा कुनै पनि निर्वाचन स्थल, मतदान केन्द्र र स्थलको बारेमा पुष्टि गरिसकेको छैन। अहिले पनि मतदानलाई सुचारू गराउने प्रयास विभिन्न स्थानमा जारी नै रहेका छन् र विशेष गरी 35,221 पदका लागि यति बेला प्रतिस्पर्धा भइरहेको छ। 35,221वटा पद हात पार्नका निम्ति 1,45,011 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्, प्रतिस्पर्धामा छन्। 1,45,011 जना उम्मेद्वारको भाग्य परीक्षाको फैसला अब मतदाताहरूले गरेको मत बन्द बाकसमा कब्जा भइसकेपछि त्यसको नतिजा आउने क्रममा आफै खोल्दै जानेछ र यसलाई लोकतान्त्रिक प्रतिस्पर्धाका माध्यमबाट, किनकि आवधिक निर्वाचन लोकतन्त्रको एउटा सुन्दर पक्ष मानिएको छ, जसका कारण लोकतान्त्रिक विधि र प्रतिस्पर्धाबाट छानिने प्रतिनिधिलाई सबैले स्वीकार्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ र सबै दलहरूले यो परिणामलाई स्वीकारिरहेका पनि छन् र स्वीकार्ने प्रतिबद्धता पनि गरिरहेका छन्। र जुन गठबन्धनका दलका नेताहरूले भने एउटा आफ्ना उम्मेद्वारलाई जिताउनुपर्छ, आफ्ना उम्मेद्वारले गठबन्धनले जितेन भने देशमा सङ्कट पैदा हुन्छ भनेर जुन खालका वक्तव्यबाजी जारी गरिरहँदा यो झडपको स्थितिलाई जहाँ जहाँ झडप भएको छ, जहाँ मुठभेडको अवस्था सिर्जना भएको छ, यो मुठभेड पनि गठबन्धनका नेताहरू कार्यकर्ताको एउटा हारको मानसिकताबाट प्रतिक्रिया स्वरूप आएको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मतदान गरेर बाहिरिने क्रममा प्रतिक्रिया दिनुभएको छ, जसका कारण पनि यहाँ सत्ता गठबन्धन भर्सेस नेकपा एमालेका उम्मेद्वार बीचको कडा प्रतिस्पर्धा भइरहेको रूपमा समेत यो निर्वाचनलाई हेरिएको छ। यद्यपि नागरिकमा जुन मतदातामा एक किसिमको हिजो दलीय प्रतिबद्धता बोकेर निर्वाचनमा होमिएका उम्मेद्वारहरूले विजय प्राप्त गरिसकेपछि जुन काम गर्ने भनेर प्रतिबद्धता गरेका थिए, उनीहरूले त्यो भनेअनुसार प्रतिबद्धता गरे अनुसार मत माग्न जाँदा एकपटक मौका दिनुहोस्, सेवा गर्ने अवसर दिनुहोस् भनेअनुसार काम नगरेर आफ्नै लाभको निम्ति आफैलाई चाहिँ फाइदा पुग्ने काम गरेको भन्ने जुन गुनासो देशभरि बढिरहेको छ, जसका कारण वितृष्णा स्वरूप चुनावी मैदानमा उभिएका स्वतन्त्र उम्मेद्वारहरू समेत अनुमोदन हुन सक्ने आशंका र आकलन पनि देशभर गरिएको छ। यद्यपि यो अभिमत कसरी प्रकट हुन्छ यसका लागि भने हामीले मतगणनाको प्रतीक्षा गर्नुपर्ने हुनसक्छ। यति बेला हामी प्रदेश नम्बर 1 को मोरङतर्फ जान चाहन्छौँ, जहाँबाट कुमार खड्का यति बेला हामीसँग जोडिनु भएको छ। कुमारजी, मोरङको पछिल्लो अवस्था के छ, कसरी मतदान भइरहेको छ, अपडेट दिनुहोस्।
हजुर पुण्यजी, अहिले एकदम शान्तिपूर्ण वातावरणमा चाहिँ मोरङमा चाहिँ यतिखेर मतगणना मतदान भइरहेको छ, जसमा चाहिँ मोरङका 17 स्थानीय तहमा तपाईँको 7,15,223 मतदाता रहेको छ, जुन यो मोरङको सङ्ख्या हो। त्यसमध्ये 17वटा स्थानीय तहमा अहिलेसम्म एकदमै शान्त र सुरक्षित तरिकाले चाहिँ मतदान भइरहेको छ।
भनेपछि मोरङका सबै स्थानीय तहमा भइरहेको मतदान हरेक मतदान स्थल र केन्द्रमा शान्तिपूर्ण रूपमा भइरहेको छ। यहाँ भए झडप त्यस्तो स्थिति छैन।
त्यस्तो छैन। अहिलेसम्म हामीले प्राप्त गरेको जानकारी अनुसार हरेक स्थानीय तहमा भएको जुन अहिले मतदान भइरहेको छ, हरेक ठाउँमा चाहिँ शान्तिपूर्ण तरिकाले मतदान भइरहेको भन्ने जानकारी पाएका छौँ। र अहिलेसम्म अब लगभग 3:30 अहिले यो समय देखाइरहेको छ। 5 बजीसम्मको समयमा अहिलेसम्म अधिकांश स्थानमा चाहिँ 50% भन्दा बढी मत खसिसकेको अवस्था भन्ने चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ।
जस्तै यो मोरङको चाहिँ विराटनगर महानगरपालिका निकै चासोका साथ हेरेको महानगरपालिका पनि हो।
हजुर
अघिल्लो निर्वाचनमा पनि मतबदरको सङ्ख्या निकै धेरै थियो यो महानगरपालिकामा। यो पटक त्यो झुक्किने मतदाताहरू मतबदर बढ्न सक्ने त्यस्तो खालको केही आकलन गरिएको छ अथवा मतबदरको सङ्ख्या घट्न सक्छ, के छ?
हजुर। यस अहिले चाहिँ पछि पहिलाको भन्दा अहिले हेर्ने हो भने जुन यो गठबन्धनको कुरा छ, गठबन्धनले गर्दाखेरि चाहिँ मत बदरको सङ्ख्या चाहिँ बढ्ने भन्ने कुरा चाहिँ आङ्कलन गरिएको छ र पहिलाको भन्दा तुलनात्मक रूपमा अहिले चाहिँ गठबन्धनको कुराले गर्दाखेरि मत बदरको सङ्ख्या चाहिँ बढेर जान्छ भन्ने कुरा चाहिँ आइरहेको छ। अहिलेसम्म कति हुन्छ भन्ने कुरा चाहिँ त्यसरी एकै नै चाहिँ थाहा छैन, तर पनि मत बदरको सङ्ख्या चाहिँ बढ्ने भन्ने कुरा चाहिँ आइरहेको।
भनेपछि निर्वाचन आयोगले मतदाता शिक्षा गाउँ गाउँमा उम्मेद्वार बीचमा पुर्याउन सकेन।
त्यसलाई पुर्याए तापनि जुन मत निर्वाचनले कसरी भोट हाल्ने कसरी जाने भन्दा जुन मतदातालाई शिक्षाको कुरा गरे तापनि उहाँहरूले अहिले जुन भोट हालिराख्नु भएको छ यो अलिकति मौसमको पनि प्रतिकूलताले विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ उहाँहरूले हिजो अस्ति दिएको जुन शिक्षाले पनि अहिले पुरा पहिलाको भन्दा चाहिँ केही बढेर जाने, मतबदरको सङ्ख्या बढेर जाने चाहिँ अनुमान गर्न सकिन्छ। र यो देखिएको पनि छ, मतदान स्थलबाट बाहिरिने क्रममा चाहिँ झुकिएको, अलिकति कन्फ्युजन भएको भन्ने कुराहरू चाहिँ मतदाताहरूबाट पनि आइरहेको छ।
जस्तै कति झन्झटिलो भयो, लामो समय लाग्यो, घन्टौँ प्रतीक्षा गर्नु पर्यो भन्ने प्रतिक्रिया दिनुभएको छ कि छैन मतदाताहरूले?
त्यस्तो खालको चाहिँ छैन। एकदम अहिले जुन उहाँहरूले आफ्नो जो गठबन्धनको कुराहरूमा मत हाल्ने कुराहरूमा चाहिँ अलिकति थोरै टाइम लिएको उहाँहरूले त्यो पाइरहेको छ, तर अलिक झन्झटिलो भयो, यो अलिकति दुविधा भयो भन्ने खालको कुरा चाहिँ मतदाताबाट चाहिँ आइरहेको छैन। र पनि अलिकति कन्फ्युजन भयो हामीलाई हिजो भन्ने खालको कुराहरू, गठबन्धनको कुराहरूमा चाहिँ कन्फ्युजन भयो भन्ने कुराहरू चाहिँ आइरहेको।
जस्तै विभिन्न मतदान स्थल र केन्द्रमा चाहिँ अहिले पनि भोजभतेर चलिरहेको छ। एउटा चाहिँ ग्रुप बनाएर चाहिँ आफ्नो पक्षमा मत पार्नको निम्ति त्यो गतिविधि, त्यो सक्रियता बढिरहेको छ भन्ने गुनासो धेरै क्षेत्रमा आइरहेको छ, देखिएको पनि छ स्थलगत रूपमा। यहाँ के छ मोरङको हकमा?
केही स्थलगत रूपमा स्थलगत
निर्वाचन आयोगको अनुगमन, आचार संहिता कार्यान्वयन भएको, मतदातालाई प्रभावित पार्नबाट रोक्ने गतिविधि भएको छ कि त्यस्तो गतिविधि देखिएको छ?
बिहानी पख ती दृश्यहरू देखिएका थिए होइन, चियापान गर्ने, खाना खुवाउने त्यस्ता दृश्यहरू बिहानी पख देखिएका थिए। अहिले भने त्यो त्यसरी चियापान गर्ने त्यो दृश्यहरू, त्यसरी भोज भतेर लगाउने कुराहरू अहिले चाहिँ पछिल्लो समयमा अहिलेको समयसम्म आइपुगेको अहिले चाहिँ छैन त्यस्तो कुराहरू।
भनेपछि पहिला देखिए पनि नियन्त्रणमा आयो त्यो।
अहिले हजुर, अहिले चाहिँ त्यसरी छैन।
हस्, यहाँ अपडेट लिएर बस्नुहोला, हामी पुनः यहाँसँग जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो मोरङबाट कुमार खड्का र मोरङमा छिटपुट मात्रामा केही सामान्य अवरोध सिर्जना हुन खोजे पनि त्यस्तो अवरोध नभएको र निर्बाध रूपमा बिहानैदेखि मतदान भइरहेको र उत्साहका साथ मतदाताहरू मतदानमा सहभागी भइरहेको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र हामी तपाईँहरूलाई देशभरका विभिन्न स्थानका मतदान स्थल र केन्द्रमा के भइरहेको छ, मतदाताहरू कतिको उत्साहित छन्, यसको अपडेट दिँदै जानेछौँ, जोडि नै रहनेछौँ। र स्थानीय तह निर्वाचनको कुरा गर्नुपर्दा प्रदेशगत रूपमा पनि विभिन्न किसिमको प्रतिस्पर्धा भइरहेको छ। देशभरका कुल 10,756 स्थानीय तहमा रहेका 21,955 मतदान स्थलबाट मतदान भइरहेको छ। यति बेला हामी पश्चिम नवलपरासीतर्फ जोडिन चाहन्छौँ, जहाँ रमेश भूषाल हामीसँग जोडिनु भएको छ। रमेशजी, के छ नवलपरासीमा मतदानको अवस्था, कतिको उत्साह छ?
हजुर पुण्यजी, यति बेला पश्चिम नवलपरासीमा मतदाताहरू उल्लेख्य रूपमा उत्साहपूर्वक तरिकाले मतदान गरिराखेको अवस्था चाहिँ छ र निर्वाचन कार्यालयको पछिल्लो जानकारी अनुसार करिब 60% जिल्लाभरि चाहिँ मतदान खसिसकेको अवस्था चाहिँ छ। जिल्लामा 3 नगरपालिका र 4 गाउँपालिका चाहिँ रहेका चाहिँ छन् र जिल्लाभरि करिब चाहिँ तपाईँको जिल्लामा चाहिँ 2,37,145 मतदाताहरू रहेका चाहिँ छन् र यहाँ अहिले पनि 60% मतदान खसिसकेको चाहिँ जानकारीमा आएको चाहिँ छ र पछिल्लो समयमा चाहिँ यहाँ एकदमै सौहार्दपूर्ण वातावरणमा मतदान प्रक्रिया चलिराखेको अवस्था चाहिँ छ।
भनेपछि नागरिकहरू जुन मतदाताहरू उत्साहका साथ अगाडि बढिरहेका छन् मतदानमा, त्यस्तो अवरोध, उच्छृङ्खलता गतिविधि हुने झडपको स्थिति जिल्लाभर छैन।
हजुर, छैन, अहिलेसम्मको अवस्थामा चाहिँ पश्चिम नवलपरासीमा शान्त सौहार्द रूपमा चाहिँ मतदान प्रक्रिया चलिराखेको चाहिँ छ। त्यसका लागि सुरक्षाकर्मी, निर्वाचनमा खटिएका कर्मचारीहरूले त्यसको राम्रो व्यवस्थापन चाहिँ गर्नुभएको छ र मतदाताहरू पनि उत्साहपूर्ण तरिकाले चाहिँ मतदान प्रक्रियामा सहभागी रहनुभएको छ।
जस्तै मतदान हुनुभन्दा अगाडि चाहिँ आशंका गरिएको थियो नयाँ मतदाताहरू थपिएका छन्, मतदाताको भिडभाड बढ्न सक्छ, छिटो छरितो माध्यमबाट मतदान गर्न नपाउने हुन् कि मतदाताले भन्ने आशंका थियो। यो लामो समय लाग्यो, झन्झट भयो मतदान गर्न भन्ने प्रतिक्रिया पाउनु भएको छ कि मतदाताबाट सहज छ, छिटो छरितो छ, मतदान स्थल केन्द्र सही छन् भन्ने प्रतिक्रिया पाउनु भएको छ? यो प्रतिक्रिया लिनु भएको छ?
हजुर, अहिले पक्कै पनि पश्चिम नवलपरासीमा 121वटा चाहिँ मतदान केन्द्रहरू चाहिँ रहेको चाहिँ छ र यसमा पनि तपाईँको 281वटा 83वटा चाहिँ मतदान स्थलहरू केन्द्रहरू चाहिँ थपिएको अवस्था चाहिँ हो। यसरी हेर्दा पनि चाहिँ मतदातालाई सहज होस्, मतदाताहरूलाई लामो समयसम्म चाहिँ लामबद्ध भएर चाहिँ घाम पानीमा चाहिँ बस्न नपरोस् भन्ने उद्देश्यले पनि यसलाई चाहिँ अलिकति यो निर्वाचन कार्यालयले पनि केही चाहिँ यसको चाहिँ म्यानेजमेन्टमा चाहिँ चतुर्याइ पुर्याएकै कारणले पनि मतदाताहरूलाई त्यस्तो चाहिँ नैराश्यता उभिँदाखेरि चाहिँ हामीलाई ढिला भयो, सुस्ती भयो भन्ने अवस्था चाहिँ छैन।
जस्तै मतदान स्थलमै अहिले पनि दलीय प्रतिनिधिहरू छन्, उनीहरूले चाहिँ चियापान गराउने, खाजा खुवाउने लगायतका एक ठाउँमा चाहिँ ग्रुप बनाएर मतदातालाई प्रभावित गर्न खोजिरहेका छन् भन्ने गुनासो विभिन्न ठाउँमा छ, देखिएका छन् त्यस्ता दृश्यहरू। पश्चिम नवलपरासीको हकमा के छ, यस्तो गतिविधि छ या छैन?
पक्कै पनि पुण्यजी, हजुरले एकदमै राम्रो कुरा चाहिँ उठाउनुभयो। यसमा पश्चिम नवलपरासीमा मतदानको चाहिँ त्यो स्थल वरिपरि त्यो कार्य देखिएको छैन। यद्यपि ग्रुप बनाएर त्योभन्दा अलिकति साइडमा त्यसरी बसेको अवस्था पनि छ र यो खाजा खुवाउने अलिकति चुनावलाई चाहिँ प्रभावित पार्ने जस्तो चाहिँ कार्यहरू चाहिँ हाम्रो रिपोर्टिङमा चाहिँ अहिलेसम्म चाहिँ भेटिएको अवस्था चाहिँ छैन।
भन्नाले ग्रुप बनाएर यसमा हाल्नुहोस् भन्ने चाहिँ भइरहेछ, तर खाजै खुवाउने, प्रभावमा पार्ने त्यस्तो काम चाहिँ भएको छैन।
छैन, भएको छैन। हजुर।
हस्, अपडेट लिएर बस्नुहोला, हामी पुनः यहाँसँग जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो पश्चिम नवलपरासीबाट रमेश भूषाल र हामी देशभरका विभिन्न मतदान स्थल र केन्द्रमा कसरी मतदान भइरहेको छ र मतदातामा कस्तो उत्साह छ भन्ने बारेमा विषयमा जोडिरहेका छौँ। कतिपय मतदान स्थल र केन्द्रमा दलीय प्रतिनिधिहरू बसेर मतदान गरिसकेकालाई अथवा गर्ने क्रममा रहेकाहरूलाई प्रभावित गर्न खोजिएका छन् भन्ने कुरा पनि विभिन्न स्थानमा देखिएका छन्। यसको गुनासो पनि आइरहेको छ। स्वयं मतदाताले प्रभावित पार्न खोजियो भनिरहेका छन्। त्यहाँ निर्वाचन आयोगको संयन्त्र पुग्न नसकेको हो कि अथवा चासो नदिएको हो कि भन्ने विषयमा पनि प्रश्न उठिरहेको छ। किनकि मतदान गोप्य मतदान गर्न शून्य समय सुरु भइसकेपछि अहिलेसम्मको समय मतदातालाई स्वविवेक प्रयोग गर्न, विवेकशील बनेर उम्मेद्वारका प्रतिबद्धता, उम्मेद्वारले विगतमा गरेका काम, उनीहरूको समाजमा भएको लोकप्रियता सँगसँगै उनीहरूलाई अनुमोदन गर्दा आफ्नो नगर पालिका, वडा, गाउँ विकास गाउँपालिका समृद्ध र के अरे एउटा आम नागरिकलाई सेवा दिन सक्षम हुन्छ या हुन्न भन्ने विषयमा एउटा सोच विचार गरेर मत हाल्नलाई गर्ने कुरा हो। यो विषयमा चाहिँ गम्भीर बन्नुपर्छ निर्वाचन आयोग। यति बेला हामी अब रौतहटतर्फ जोडिन चाहन्छौँ। सन्तोष काफ्ले संवाददाता जोडिनु भएको छ। सन्तोषजी, के छ रौतहटमा पछिल्लो निर्वाचनको माहौल?
एकदमै पुण्यजी, रौतहटमा चाहिँ शान्तिपूर्ण हिसाबले जुन मतदान सम्पन्न हुनेछ भन्ने जुन अपेक्षा गरिएको थियो र केही स्थानमा चाहिँ झडपको स्थिति पनि पैदा भएको छ र त्यहाँ मतदान पनि प्रभावित भएको खबर हामीलाई प्राप्त भएको छ। तसर्थ अन्य रौतहटका 18वटा पालिकाहरू रहेको रौतहटमा त्यसमध्येको फतुवा विजयपुर नगरपालिका स्थित रहेको तपाईँको शीतलपुर बर्गनिया मतदान केन्द्रमा चाहिँ नेकपा माओवादी र नेपाली काङ्ग्रेसको विवादको कारणले गर्दाखेरि त्यस स्थानमा चाहिँ मतदान प्रक्रिया अवरुद्ध हुँदाखेरि झडप पनि भएको थियो र त्यसमा स्थितिलाई नियन्त्रणमा लिनको निम्ति प्रहरीले 5 राउन्ड हवाई फायर गरेको अवस्था हो पुण्यजी।
जस्तै यी बाहेकको यो निर्वाचन क्षेत्र बाहेक अन्त चाहिँ शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ हो?
अन्त शान्तिपूर्ण रूपले नै भइरहेको छ भने जुन एकदम उत्साह जुन अपेक्षा जुन यहाँ रौतहटका जनताहरूले गरेका थिए, यति किसिमको चाहिँ मतदानमा यसरी सहभागी हुन्छन्, एउटा राजनीतिप्रति वितृष्णा पैदा भएको छ भन्ने आकलन गरिएको थियो। तर समग्रमा हेर्दाखेरि लगभग अहिलेसम्मको स्थितिमा 70% भन्दा बेसी मतदान भएको स्थिति चाहिँ हामीले जानकारीमा पाएका छौँ। त्यसै गरी रौतहटको जुन क्षेत्र नम्बर 1 स्थित रहेको जहाँ गौर नगरपालिका रहेको थियो त्यस स्थानमा चाहिँ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त्यहाँबाट मतदान पनि गर्नुभएको छ र उहाँले मतदान गर्ने क्रममा चाहिँ त्यहाँनिर केही सामान्य अलिकति विरोध प्रदर्शन पनि भएको थियो र विरोधका बावजुद पनि त्यहाँनिर चाहिँ अहिले राम्रै शान्तिपूर्ण तरिकाले चाहिँ मतदान पनि भइरहेको स्थिति रहेको छ।
भनेपछि रौतहटमा भयरहित वातावरणमा मतदान भएको छ। सीमावर्ती जिल्ला पनि हो, थुप्रै निर्वाचन स्थल र केन्द्रहरूलाई चाहिँ एउटा संवेदनशीलताका रूपमा व्याख्या गरिएको थियो, त्यो आकलन गरिएको थियो, त्यस्तो खालको अवरोध छैन।
एकदम पक्कै पनि 8वटा निर्वाचन केन्द्रहरू रहेका छन्, त्यो चाहिँ अत्यन्तै संवेदनशील रहेका छन् भन्ने कुरा यसअघि पनि प्रारम्भिक त्यसको रिपोर्ट आएको थियो र जिल्ला प्रशासन कार्यालय रौतहटले त्यस 8 संवेदनशील स्थानमा चाहिँ के छ त तपाईँहरूको सुरक्षा बन्दोबस्त भन्दा उहाँहरूले आफ्नो सुरक्षा बन्दोबस्त चाहिँ धेरै नै राम्रोसँग र शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन हुने र गराउने जुन सङ्कल्प गर्नुभएको थियो, प्रतिबद्धता थियो, त्यो अनुरूप उहाँहरूले प्रयास गरे तापनि केही हदसम्म त्यो सफल भए पनि केही छिटपुट स्थानहरूमा बाहेक रौतहटको समग्र रूपमा चाहिँ शान्तिपूर्ण पूर्वक नै मतदान भइरहेको स्थिति हो।
जस्तै यो मतदातालाई प्रभावित पार्नका निम्ति मतदान स्थल र केन्द्र वरपर खाजा खुवाउने, चिया खुवाउने, एउटा ग्रुप बनाएर प्रभावित पार्ने गतिविधि भएको कुरा आइरहेछ, मतदाताले स्वीकारिरहेका छन्। रौतहटको हकमा यस्तो देखिएको छ या छैन, के छ?
एकदम पक्कै पनि एकदम जायज कुरा यो अहिलेको सन्दर्भमा चाहिँ यो एउटा ट्रेन्ड नै बसिसकेको स्थिति रहेको छ। रौतहट लगायत मध्य प्रदेशका अधिकांश जिल्लाहरूमा चाहिँ जहाँ निर्वाचनहरू भइरहेका छन् त्यसमा चाहिँ यो रौतहट जिल्लाले पनि एक किसिमको जति पनि यो दक्षिणी भेगका पालिकाहरू रहेका छन् जहाँ मतदान केन्द्र रहेको छ त्यस स्थलको छेउमा चाहिँ आफ्ना मतदाताहरूलाई अब खाना खुवाउने र बस्नेहरूलाई पानीको व्यवस्था, चिसोको व्यवस्थाहरू लगायत कुराहरू पनि उहाँहरूले गरेर आफ्नो पक्षमा मतदातालाई रिझाउने यो अन्तिम प्रयासमा पनि गरिरहेको देखिएको छ भने केही स्थानमा चाहिँ अब केही राजनीतिक पार्टीहरूले त्यसको विरोध पनि गर्दाखेरि त्यस्तो गर्नु हुँदैन भन्दाखेरि विरोधको स्थिति पनि पैदा भएको हो।
भन्ने कुराहरू चाहिँ हामीले खबर प्राप्त गरेका छौँ।
हस् हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो रौतहटबाट सन्तोष काफ्ले। र रौतहटमा केही एक दुई स्थानमा झडपको अवस्था बाहेक अन्य स्थानमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको र केही स्थानमा राजनीतिक कार्यकर्ता नेताहरूले प्रभावमा पार्न खोजेको भनेर जानकारी गराउनु भएको थियो। अब हामी तनहुँको ब्यास नगरपालिकाको वडा नम्बर 8 को बारेमा जानकारी गराउँछौँ। तनहुँको ब्यास नगरपालिकाको वडा नम्बर 8 स्थित रिस्तीको मतदान केन्द्रमा विवाद भएको खबर आएको छ र यहाँ मतपत्र च्यातिएको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। वास्तवमा के भएको छ मतदान स्थलमा, यसको विषयमा ताजा अपडेट जानकारी तपाईँलाई गराउनेछौँ। यति बेला सञ्चारकर्मी डम्बर अधिकारी प्रत्यक्ष जोडिनु भएको छ। डम्बरजी, के छ यो ब्यास नगरपालिकाको वडा नम्बर 8 स्थित एउटा रिस्तीको मतदान केन्द्रमा चाहिँ मतपत्र च्यातियो भन्ने कुरा आइरहेको छ, के छ अपडेट गराउनुहोस् न।
पुण्यजी, अघि केही बेर अगाडि ब्यास 8 को रिस्ती स्थित मतदान केन्द्रमा तनावको स्थिति सिर्जना हुन पुगेको छ। खास गरी त्यो मतदान केन्द्रमा घटना हुनुभन्दा अगाडि एमालेका एजेन्टहरूले त्यहाँबाट मतदान स्थल छोडेर हिँडेका थिए। त्यसको लगत्तै गोविन्दराज जोशीका पुत्र दीपकराज जोशी जो मेयरका उम्मेदवार छन् र एमालेसँग गठबन्धन गरेर उनी चुनावी मैदानमा उत्रिएका छन्, उनी प्रवेश गरे लगत्तै त्यहाँ तनावको स्थिति सिर्जना भएको मैले बुझेको छु। खास गरी उनले त्यहाँ रहेको मतपत्र च्यातिदिएपछि त्यहाँ तनावको स्थिति सिर्जना हुन पुगेको हो। मलाई सुरक्षा स्रोत र त्यहाँ रहेका स्थानीय मतदाताहरूले बताए अनुसार अहिले उनी प्रहरीको नियन्त्रणमा रहेका छन्। उनले मतपत्र च्यातिएपछि उनीमाथि हातपात भएको अवस्था हो। पुण्यजी,
भनेपछि मेयरका उम्मेदवारले नै उहाँका प्रतिनिधिले मतपत्र च्यातेको अवस्था हो।
मैले बुझेअनुसार मलाई सुरक्षा स्रोत र स्थानीय त्यहाँ रहेका प्रत्यक्षदर्शीले बताए अनुसार मेयरका उम्मेदवार दीपकराज जोशीले मतपत्र च्यातेपछि त्यहाँ तनावको स्थिति सिर्जना हुन पुगेको हो। खास गरी त्यो वरिष्ठ नेता, काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको जन्मथलो अर्थात् गृह गाउँ पनि हो। त्यसले गर्दाखेरि पनि उनी जो जोशी सफा र एमालेबाट उम्मेदवार बनेका छन्, उनी त्यहाँ पुगेपछि अलिकति आक्रामक रूपमा प्रस्तुत भएको हुनुपर्दछ।
भनेपछि तनहुँमा अहिले केही मतदान स्थलमा चाहिँ झडपको स्थिति छ, तनावको स्थिति छ, जहाँ चाहिँ मतदान स्थगित भएको छ।
रिस्तीमा अहिले पनि तनावको स्थिति सिर्जना भइरहेको छ। जो मतपत्र च्याते उम्मेदवार, मेयरका उम्मेदवार जोशी, उनी अहिले प्रहरी नियन्त्रणमा छन्। म अहिले अन्य मतदान केन्द्रको निरीक्षणमा पनि, स्थलगत अवलोकनमा पनि निस्किरहेको छु। अधिकांश स्थलहरूमा चाहिँ मतदान प्रक्रिया भइरहेको छ। म अघि केही बेर अगाडि आबुहेरिनी गाउँपालिकाको यो मित्रता मावि स्थित मतदान केन्द्रमा पुगेको थिएँ। त्यहाँ पनि दुईजना फर्जी मत हाल्ने मतदाताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसै गरी अन्य स्थानमा पनि यो चाहिँ आफ्नो पक्षमा मत पार्नको लागि विभिन्न प्रपञ्चहरू रचिराखिएको चाहिँ हामीलाई सूचना प्राप्त भइरहेको छ। त्यसले गर्दाखेरि अहिले कुनै जिल्लाका केही स्थानहरू अझै पनि संवेदनशील रहेका छन् र ती ठाउँमा सुरक्षा निकायले आफ्नो अस्तित्व देखाउनु पर्ने देखिन्छ।
भनेपछि तनहुँको ब्यास नगरपालिकाको रिस्ती बाहेक अन्य स्थानमा चाहिँ शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ, यहाँ त अवरोध छैन नि।
अहिलेसम्म अन्य स्थानहरूमा त्यस्ता झडपका घटनाहरू चाहिँ भएको र मत पत्रहरू च्यातिएका खबरहरू प्राप्त भएका छैनन्। अहिलेको चाहिँ अलिकति तनावको स्थिति सिर्जना भनेकै रिस्तीको मतदान केन्द्र नै हो। पुण्यजी,
जस्तै मतदान स्थलमा, मतदान केन्द्रमा उम्मेदवारहरू नै उपस्थित हुने, उनीहरूका प्रतिनिधि उपस्थित भएर प्रभावमा पार्न खोज्ने, त्योभन्दा केही बाहिरी क्षेत्रमा चाहिँ खाजा खुवाउने, भोजभतेर गर्ने सम्मका गतिविधि पनि भएको छन् भन्ने कुरा छ। विभिन्न क्षेत्रमा उम्मेदवारले यस्तो भएको छ भनिरहेको अवस्था छ, के अरे मतदाताले भनिरहेको अवस्था छ। तनहुँको हकमा के छ? यो निर्वाचन स्थल वरपर यस्तो गतिविधि देखिएका छन् अथवा छैनन्, के छ?
हरेक मतदान केन्द्रमा चाहिँ नगर प्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षका उम्मेदवारहरू रहेको मैले प्रत्यक्ष रूपमा देखिरहेको छु। उनीहरू आफ्नो मतदाताका लाई माझ रहेर चाहिँ आफूप्रति मत आकर्षित गर्नका लागि उनीहरू बिहानैदेखि लागिरहेका छन्। र तपाईँले भोज भतेर र खानपिनको विषय जुन उठान गर्नुभएको छ, यो भौगोलिक हिसाबले पनि अलिकति टाढा टाढाबाट चाहिँ मतदाताहरू आउनुपर्ने, भोकै रहनुपर्ने अवस्था देखिएको छ। त्यहाँ पनि दुवै पक्षका चाहिँ उम्मेदवारहरूले आफ्ना समर्थकहरूलाई खानपिनको व्यवस्था बिहानैदेखि गरेको चाहिँ हामीले प्रत्यक्ष रूपमा देखेका छौँ।
भनेपछि यो सहयोग गर्नलाई गरेको, उहाँहरूलाई भोको पेटमा नराखौँ भनेर गरेको, मत प्रभावित पार्न होइन।
जस्तै अब यो एउटा मतदान केन्द्रको लागि 3-4 घन्टासम्म पनि मत केन्द्र पुग्नको लागि 3-4 घन्टासम्म पनि पैदल हिँडेर चाहिँ जानुपर्ने, 1-2 घन्टा हिँडेर जानुपर्ने होइन, त्यस्तो अवस्था देखिन्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ एक हिसाबले हेर्दा सकारात्मक हिसाबले पनि लिन सकिन्छ, किनकि अहिले होटल लजहरू केही खुलेको अवस्था छैन, मतदाताहरू भोकभोकै पर्ने अवस्था रहनुभन्दा आफ्ना मतदातालाई चाहिँ खानपिनको व्यवस्था गर्नु स्वाभाविक हो कि भन्ने पनि जस्तो देखिन्छ।
हस् हस्, यहाँलाई जानकारीको लागि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो सञ्चारकर्मी डम्बर अधिकारी र तनहुँको ब्यास नगरपालिकाको वडा नम्बर 8 स्थित रेस्तीको मतदान केन्द्रमा विवाद भएको छ र मतपत्र च्यातिएको छ, जहाँ दीपक जहाँ चाहिँ जुन नेपाली काङ्ग्रेसबाट विद्रोह गरेर नेकपा एमालेसँग गठबन्धन गरेर उम्मेदवारी दिएका उम्मेदवारकै संलग्नतामा मतपत्र च्यातिएको र उनी प्रहरी नियन्त्रणमा रहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र यहाँ मतदान स्थगन भएको छ। र अन्य क्षेत्रमा भने तनहुँको अन्य निर्वाचन स्थल र केन्द्रमा भने निर्बाध रूपमा मतदानको प्रक्रिया अगाडि बढिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। र हामी तपाईँहरूलाई देशभरका विभिन्न स्थानमा कसरी मतदान भइरहेको छ, उम्मेद्वारमा उत्साह कस्तो छ र कतिको यसको बारेमा अपडेट दिइरहेका छौँ। अब भने हामी काठमाडौँतर्फै, काठमाडौँ महानगरपालिकातर्फ यहाँलाई जोड्न चाहन्छौँ। काठमाडौँ महानगरपालिकाको मतदान स्थल जुन रत्नराज्य मतदान स्थलमा यति बेला हेमराज खड्का, हाम्रो संवाददाता हेमराज खड्का पुग्नु भएको छ। त्यहाँबाट हामी प्रत्यक्ष जानकारी दिन्छौँ यहाँहरूलाई कसरी मतदान भइरहेको छ, मतदाताले के भन्छन्, यसको स्थलगत अपडेट दिन्छौँ। अब हामी तपाईँलाई हेमराज खड्काजी हुनुहुन्छ रत्नराज्य स्कुल क्षेत्रको मतदान केन्द्रमा।
हजुर भन्नुहोस्।
हेमराजजी, रत्नराज्य स्कुल क्षेत्रमा त्यहाँको मतदान केन्द्र र स्थलमा कसरी मतदान भइरहेको छ यसको बारेमा जानकारी गराउनुहोस्।
हामी काठमाडौँका विभिन्न मतदान केन्द्रहरूमा जाने क्रममा अहिले हामी रत्नराज्य आइपुगेका छौँ। रत्नराज्य मतदान केन्द्रमा बिहान 7 बजेदेखि नै मतदान भइरहेको छ र अहिले निर्वाचन अधिकृतले हामीलाई दिएको जानकारी अनुसार यस केन्द्रमा 50% भन्दा बढी मत गइसकेको हामीलाई जानकारी दिनुभएको छ र अहिले पनि निकै भिड छ। तल्लो दायाँ साइडबाट अथवा बायाँ साइडबाट निकै भिड रहेको छ र निर्धारित समयभित्र यस केन्द्रमा मतदान सकिने कुरामा चाहिँ आशंका गरिएको छ। र काठमाडौँ महानगरपालिकाको मेयरका लागि भएको निर्वाचनमा आज अन्य मतदान केन्द्रहरूमा पनि शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। मतदानका मा बिहानदेखि नै मतदाताहरू बडो संयमका साथ लाइनमा बसेर मतदान गरिरहेका छन् र यो मतदान केन्द्र चाहिँ अलि बढी भोट भएको अथवा 4000 बढी भोटर्स भएको मतदान केन्द्र हो रत्नराज्य मतदान केन्द्र। यहाँ चाहिँ बिहानदेखि नै लाइनमा लागिरहेका छन् र उहाँहरूले संयम, इमान्दार र विकासप्रेमी उम्मेदवारलाई जिताउनको लागि यस मतदान केन्द्रमा सहभागी हुने मतदाताहरूले हामीलाई जानकारी दिनुभएको छ र निर्वाचन प्रजातन्त्रको मेरुदण्डका रूपमा रहेको निर्वाचनलाई संस्थागत गर्न र निर्वाचनको माध्यमबाट आफ्ना जनप्रतिनिधि आफै छान्ने अवसरका रूपमा चाहिँ मतदाताले निर्वाचनलाई उपयोग गरिरहेका छन् र निर्वाचनका बारेमा बिहानदेखि नै लामबद्ध भएर आफ्नो मतदान गरिरहेका मतदाताहरू मत दिने र फेरि दिन आउने जाने र आउने क्रम जारी भइरहेको छ र यस मतदान केन्द्रमा आएका मतदाताले कस्तो अनुभव गरिरहेका छन् अथवा निर्वाचनलाई उनीहरूले कसरी हेरिरहेका छन्, यसबारेमा म एकजना मतदातासँग कुरा गर्न गइरहेको छु। बाबुराम आचार्य, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो निर्वाचनलाई चाहिँ तपाईँले कसरी उपयोग गर्नुभएको छ?
यो निर्वाचन भनेको अब यो स्थानीय तहको निर्वाचन भनेको स्थानीय जनताले आफ्नो स्थानीय प्रतिनिधि जनप्रतिनिधि छान्ने निर्वाचन हो। यसमा भाग लिनु चाहिँ सबभन्दा ठुलो कुरो, महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् होइन, अब यसले जित्छ उसले जित्छ भन्दा पनि निर्वाचनमा लोक भएर प्रतिनिधि चुनिने एउटा परम्परा भनेको लोकतन्त्रको जित हो, नेपाली जनताको जित हो भन्ने मेरो चाहिँ भनाइ हो होइन। अब यो सब आम नेपाली जनताहरू जसरी एउटा उत्साहपूर्ण रूपमा चाहिँ निर्वाचनमा भाग लिनु भएको छ। यस्तो गर्मी छ हेर्नुहोस्, यहाँ टन्टलापुर घाम छ, मलाई लाग्छ काठमाडौँमा त यस्तो घाम छ गर्मी छ भने तराईमा के होला हालत होइन। गर्मी, त्यस्तो गर्मीमा पनि मानिसहरू स्थानीय जनताहरू हामीहरू भनौँ न मतदान गर्न आएका छौँ भनेपछि यो लोकतन्त्रलाई चाहिँ एउटा राम्रो एउटा इस्टाब्लिस गर्नका लागि, स्थायित्व दिनका लागि चाहिँ एउटा मलाई लाग्छ चाहिँ निर्वाचन महत्त्वपूर्ण हुन्छ। र
कस्तो कस्तो उम्मेदवारलाई तपाईँले चयन गर्नुहुन्छ?
उम्मेदवार चाहिँ स्थानीय जनताका लोकप्रिय, म त नेपाली काङ्ग्रेसको एउटा लिडरै हो, मैले त काङ्ग्रेसका उम्मेदवारलाई भोट हाल्छु होइन, म काङ्ग्रेसका उम्मेदवारलाई भोट हाल्न आह्वान पनि गर्छु। यहाँ पनि
विकास प्रेमी अथवा
स्थानीय जनताको भावना बुझ्ने, स्थानीय जनताका समस्याहरू बुझ्ने। अब यो स्थानीय तहको निर्वाचन भनेको संसदीय निर्वाचन जस्तो होइन, यहाँ चाहिँ स्थानीय जनताको भावना बुझ्ने, अब एम्बुलेन्स जसरी स्थानीय जनताका लागि खट्ने र लोकतन्त्रलाई विश्वास गर्ने होइन चाहिँ एउटा उम्मेदवारहरूलाई चाहिँ भोट हाल्छन्, त्यो चलनै त्यही छ हेर्नुहोस्। अब त्यसमा के छ भनेदेखि चाहिँ अब जसले जनताको मन जित्न सक्नुहुन्छ होइन, बढी जनताको मन जित्न सक्नुहुन्छ त्यसले चुनाव जित्ने हो हेर्नुहोस् होइन, त्यसमा दुई मत छैन। अब मैले अघि यहाँलाई भनिहालेँ, इलेक्सन जित्नु मात्रै महत्त्वपूर्ण कुरा होइन के, इलेक्सन एउटा जसले जिते पनि लोकतन्त्रको जित हो, जित हुन्छ हेर्नुहोस्। डेमोक्रेसीले जित्नु पर्यो, जनताको अधिकारहरू सुनिश्चित हुनु पर्यो। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद। अब म यहाँ आउनुभएका मतदातालाई, अर्का मतदाता हुनुहुन्छ, यहाँसँग कुरा गर्न चाहन्छु।
हुन्छ, मेरो त तल एकेडेमी हो, म हेर्न आएको।
यस मतदान स्थलमा यहाँ आउनुभएको छ र अहिले यहाँले मतदान पनि गरिसक्नुभयो होला सायद। कस्तो उम्मेदवारलाई चयन हुनुपर्छ भन्ने यहाँको मान्यता छ?
के भनाइ रे?
कस्तो उम्मेदवारलाई यहाँ चयन गर्दै हुनुहुन्छ?
यहाँ उम्मेदवार चाहिँ अहिले जुन मतदाताहरूले जुन अपेक्षा गरे अनुसारको गठबन्धन किन भन्ने धेरै मान्छेले गणतन्त्रमा गठबन्धनै गरेर चुनाव लड्नुपर्ने किन भन्ने धेरै मान्छेले समीक्षा गरेका छन्। त्यसले चाहिँ भोट हाल्दाखेरि स्वविवेक परेर गरेर गठबन्धन नभएर पार्टी पार्टीलाई नै भोट हाले जस्तो बुझिन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकजना मतदाता, उहाँले नि स्वच्छ, इमान्दार र जनप्रिय अथवा विकास गर्ने उम्मेदवारलाई मात्रै मतदान गर्नुपर्छ भनेर हामीलाई जानकारी गराउनुभयो। र उम्मेदवारहरूले पनि यस मतदान क्षेत्रमा पनि विभिन्न ठाउँमा बसेर आफूलाई मत दिन मतदाताहरूलाई आकर्षित गरेको पनि हामीले पायौँ। र यस मतदान केन्द्रको आसपासमा अथवा अलि वर अलि पर उहाँहरू रहिरहनु भएको छ र उम्मेदवारहरूले पनि मतदातालाई आफूतिर आकर्षित गर्ने र विजय हुने कुरामा चाहिँ उहाँहरूले लबिङ समेत गरेको हामीले पायौँ। र निर्वाचन भनेको प्रजातन्त्रको मेरुदण्ड हो र निर्वाचनका माध्यमबाट प्रजातन्त्रलाई संस्थागत गर्न संसारका प्रजातान्त्रिक मुलुकहरूमा पनि यो परिपाटी छ र नेपालमा अहिले भएको निर्वाचन आवधिक निर्वाचन हो। यो निर्वाचनले प्रजातान्त्रिक व्यवस्थालाई सुदृढीकरण गर्न महत्त्वपूर्ण भूमिका निभाउने कुरामा दुई मत छैन। र यस मतदान परिसरमा मत दिन आउनुभएका अथवा मतदान गर्न आउनुभएका अर्का एकजना मतदाता हुनुहुन्छ, म उहाँसँग कुरा गर्न गइरहेको छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले कस्ता उम्मेदवारलाई चाहिँ चयन गर्न गइरहनु भएको छ?
अब यो हाम्रो बाध्यात्मक अवस्था हो। जनतामा वास्तवमा खुसियाली लोकतन्त्रप्रति अहिले जुन गठबन्धनको जुन गठजोडको हिसाबले जुन चल्ने प्रवृत्ति चलिरहेको छ, यो लोकतन्त्र विरोधी, लोकतन्त्र पक्षधर लोकतन्त्र दबाउने, लोकतन्त्र पक्षधर विचार भएका गठबन्धनहरू जस्तो भन्नुहोस् कि अब स्वयं अहिले प्रधानमन्त्री शेरबहादुर देउवाजी आफै लोकतन्त्रलाई दरबार बजाउने मान्छे हो। हिजो त्यो बेलामा हामी लोकतन्त्र ल्याउँदा म जनान्दोलन घाइते मान्छे हो, लोकतन्त्र ल्याउँदा हामी घाइते भएका, म अपाङ्ग जनान्दोलन घाइते समितिको केन्द्रीय अध्यक्षमा काम गर्छु र हामी अपाङ्गता भएर हामी यो वैशाखीभरमा हामीहरू गोली छर्रा लिएर हामी हिँडेका छौँ र हाम्रो नजर सामुन्ने हाम्रो जुन आशा र भरोसा जो नेताहरूमा थियो त्यो नेता भरोसा र आशा भरोसा टुटाएको अवस्था हामी देखेका छौँ।
यो विकास निर्माण छ नि, विकास निर्माणलाई चाहिँ अलिकति हामीले हेर्नुपर्ने हुन्छ र अब आउने नयाँ प्रतिनिधिहरूले चाहिँ नयाँ जोस, नयाँ जाँगर अथवा नयाँ उमङ्ग साथ यो काठमाडौँको फोहोर व्यवस्थापन, शिक्षा, स्वास्थ्य, संस्कृति यावत कुराहरू छन्, त्यसलाई सम्बोधन गर्न सक्ने उम्मेदवार चाहिँ तपाईँले यहाँ पाउनुभएको छ कि पाउनुभएको छैन?
अब सबैले गर्छु भन्नु छ, गएर भोलि उहाँहरूको त कसीमा लागेपछि थाहा होला। अहिले उहाँहरूले गर्छु भन्दै गफला र गफला हामीले पत्याउने, जनता पत्याउने अवस्था छैनन्। उहाँहरूको कार्ययोजनाहरू, उहाँको चाहिँ नीतिहरू उहाँको देखेर थाहा हुन्छ। अब जस्तै सरकार चलाउनै त्यहाँ गठबन्धन जे अवैध सम्बन्ध गरेर नि सरकार चलाउनु पर्ने अवस्था आउँछ भने भोलि यहाँ पनि त्यो प्रभाव परेकै छ। अहिले ठाउँमा देखिएको छ। जस्तो अब चितवनको महानगरको चुनाव हेर्नुहोस्, पोखरा काठमाडौँको चुनाव हेर्नुहोस्, पोखरा चुनाव हेर्नुहोस्, त्यहाँका जुन अप्रिय जुन शब्दहरू, अप्रिय गठबन्धनहरू देखिएको छ नि, त्यसले नै सङ्केत गरिसकेको छ। त्यो त राम्रो हुँदैन। तर उहाँहरूको पार्टीले आफ्नो मान्छेले पाल्न राम्रो राम्रो होला भिन्दै कुरा, तर जनताकोले पुरा अपेक्षा गरेअनुसार हामी विकास पाउँछौँ हामी आशा मर्दिएको अवस्था हो। यसमा चाहिँ हाम्रो लोकतन्त्र नै नेपाल धरापमा छ। साँचो अर्थ भन्यो भने अब जस्तो एमालेको चाहिँ जुन अब हिजो लोकतन्त्रप्रतिको प्रतिबद्धता लडाइँ उहाँले जो केपी ओली जुन अब हिजो गरेर आउनुभयो, उहाँहरू अहिले आएर लोकतन्त्र दबाउने कमल थापालाई गठबन्धनमा उहाँले घाट जोड्न पुग्नुभयो। यो उहाँले यो त सरासरी लोकतन्त्रलाई अपमान गर्ने काम त्यहाँ भएर यो भएको छ। लोकतन्त्र आन्दोलन गर्ने मान्छेलाई जनदबाब दिने, यो चाहिँ सोर्स, यो जुन पावर लगाएर चाहिँ गर्ने काम गरियो भन्दैछ पाउनु।
धन्यवाद, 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 धन्यवाद। हस् हस् हस्
अनि त्यस्तै अब हाम्रो चाहिँ अब देउवाजीले चाहिँ लोकतन्त्र बुझाउनु, दरबार बुझाउनु भयो, अनि ल्याएर ल्याउनु हामी गइयो होइन। आज यो उहाँले फेरि के गर्नुभयो भने कहाँको काङ्ग्रेसको नीति, कहाँको चाहिँ नि लोकतन्त्रप्रति उहाँहरू विश्वास गर्ने मान्छे पार्टी, कहाँको चाहिँ नि गर्ने मान्छे उहाँहरू गयो।
हस्, यहाँहरूसँग फेरि पछि कुरा गरौँला, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अघि मैले भने ठिक हो भाइ।
धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो जनआन्दोलनका घाइते।
अहिले त यो औचित्य समाप्त भयो।
उहाँले
ल पुर्याइदिनुहोस् है हाम्रो कुरा।
राजनीतिक दलले आफ्ना समस्या समाधान गर्न नसकेको बारे हामीसँग गुनासो गर्नुभयो। राजनीतिक व्यवस्था फेरियो तर जनताको अवस्था फेरिएन। नेपालमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, विभिन्न नाम परिवर्तनहरू भए, सङ्घीयता आयो, गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो र राजतन्त्रको समूल अन्त्य भयो। तर नेपाली जनताको अवस्थामा परिवर्तन हुन सकेन भन्ने धेरै मतदाताहरूको भनाइ छ। त्यसकारण अब आउने नयाँ उम्मेदवारले स्थानीय तहका समस्यालाई सम्बोधन गर्न र स्थानीय तहका समस्याका बारेमा अध्ययन गरेर तिनीहरूलाई चाहिँ टुङ्गोमा पुर्याउन कस्तो किसिमको भूमिका निर्वाह गर्छन्, यसलाई चाहिँ बडो महत्त्वका साथ हेरिएको छ। र स्थानीय निर्वाचनमा मतदान गर्न जुन किसिमको उत्साह देखिएको छ, यसले लोकतन्त्रलाई बलियो बनाउन, प्रजातन्त्रलाई संस्थागत गर्न र प्रजातन्त्रको मर्म गाउँ गाउँमा पुर्याउन अथवा तल्लो स्तरसम्म, वडासम्म पुर्याउन जुन किसिमको भूमिका निर्वाह गरेको छ, यो अत्यन्तै सकारात्मक पक्ष हो।
उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाको मतदान स्थल रहेको रत्नराज्य क्याम्पसको मतदान स्थल र केन्द्रमा भइरहेको निर्वाचनको माहौल र मतदाताको प्रतिक्रिया लिँदै हुनुहुन्थ्यो। हामीलाई प्राप्त औपचारिक जानकारी अनुसार सप्तरीको डाक्नेश्वरी माध्यमिक विद्यालयमा रहेको एउटा मतदान केन्द्रको मतदानको क्रम स्थगन भएको छ र जेठ 1 गते पुनर्निर्वाचन हुने भन्ने जानकारी प्राप्त भएको छ। र सुर्खेत लगायतका तराईका कतिपय जिल्लाहरूमा वर्षाका कारण मतदानको प्रक्रिया रोकिएको छ। यद्यपि वर्षा रोकिएपछि यो भने सुचारू हुने बताइएको छ। हामी तपाईँहरूलाई दिनभर जसो अथवा यो मतदान सकिसकेपछि मतपत्र मतपेटिकाको व्यवस्थापन र मतगणना स्थलमा लगिसकेपछि हुने गणनाका हरेक पलको अपडेट दिँदै जानेछौँ। अहिलेलाई पनि समाचारका लागि अहिलेलाई पनि विश्राम लिन्छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।